मेरो कर्णालीमा 18 गते गाडी नदीमा खस्यो। नदीको बिचमा मानिसहरू गुहार मागिरहेका थिए, हार गुहार गरिरहेका थिए, मलाई बचाऊ भनिरहेका थिए। एकजना मान्छे भिरमा अट्किराख्नु भएको थियो, उहाँले जीवनको भिख मागिराख्नु भएको थियो। उनीहरूको गुहार नदीको किनार थर्कियो, डाको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अट्केको मान्छेको मृत्यु भयो। डाको लगाउँदा स्वर सुक्यो, आशा सक्यो, तर उद्धार आएन। सम्माननीय सभामुख महोदय, त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीका लागि थियो। सम्माननीय सभामुख महोदय, सरकारका केन्द्रीय मन्त्री कर्णालीको आकाशमा हेलिकप्टरमा घुमिराख्नु भएको थियो, तर यता प्रदेश सभामा भाग पुगेन भन्दै सांसदहरू भागभण्डाका लागि एक आपसमा झगडा गरिरहेका थिए। सम्माननीय सभामुख महोदय, त्यो दृश्य। तर कर्णालीका नागरिक भने नदीमा डुबेर जीवन बचाइदिनुहोस् भनेर हार गुहार मागिरहेका थिए। सम्माननीय सभामुख महोदय, उद्धार टोलीसँग साधन थिएन। मैले पनि तत्काल फोन गरेको थिएँ त्यहाँको डिआइजीसँग, सशस्त्र प्रहरीको चिफसँग। साधन थिएन। सुर्खेतबाट दुर्घटना भएको ठाउँमा जान 5 घन्टा लाग्छ। सम्माननीय सभामुख महोदय, हेलिकप्टर आकाशमा घुम्दै गर्दा एउटा हेलिकप्टर पठाउने क्षमतासम्म सरकारसँग भएन। अनि काम कसका लागि गरिराखेका छौँ हामी? भाषण किन ठोकिरहेका छौँ? त्यसको जवाफ चाहिन्छ। यो देश सबको साझा हो। सम्माननीय सभामुख महोदय, 24 घन्टा बित्यो, एउटा हेलिकप्टर पनि गएन। 24 घन्टा प्रदेश सरकारले पनि 24 घन्टापछि मात्र निर्णय गर्यो। तर आज भिरमा अट्केको मान्छे हामी बचाउन सक्थ्यौँ, तर त्यो मान्छे बचाउन सकेनौँ हामीले। र सुरक्षाकर्मी त पुग्यो, तर उद्धार गर्न होइन, मुचुल्का उठाउन पुग्यो। सम्माननीय सभामुख महोदय, त्यो दिन केवल मानिसहरू मात्र हराएका थिएनन्, कर्णालीका बासिन्दा मात्र हराएका थिएनन्। कसैको घरको चुलो सदाका लागि निभ्यो, कसैको आमा आफ्नो बुवा गुम्यो, कसैको आफ्नो आमा गुमायो, कसैले आफ्नो श्रीमान गुमायो, कसैले आफ्नो श्रीमती गुमायो, कसैले आफ्नो सन्तान गुमायो। सम्माननीय सभामुख महोदय, कसैको काख रित्तियो, कसैको भविष्य अन्धकार भयो। सम्माननीय सभामुख महोदय, म यो पीडा केवल देखेर आएको होइन, तपाईँ हामी जस्तो मैले यो पीडा भोगेर आएको, मेरा आफन्त पनि गुमाएको छु सवारी दुर्घटनामा, मैले पनि परिवार गुमाएको छु। त्यसैले यो विषयमा बोल्दा मन टुक्रिन्छ। मैले आज यो कुनै भाषणका लागि भाषण बोलिरहेको छैन। सम्माननीय सभामुख महोदय, मेरो कुरा कसैलाई राजनीतिक रूपमा लाग्न सक्छ, कसैलाई भावुकता लाग्ला, तर जसले आफ्नो मान्छे गुमाएको हुन्छ उसलाई मात्र यो पीडा र यसको मूल्य थाहा हुन्छ। सम्माननीय सभामुख महोदय, म दयाको भिख मागिरहेको छैन सम्माननीय सभामुख महोदय, यो सरकारसँग र तपाईँसँग र यो संसदसँग। सम्माननीय सभामुख महोदय, म एउटा प्रश्न सोध्न आएको छु र प्रश्न सोध्छु, यो मेरो अधिकार हो र कर्णाली नेपालमा हो कि होइन यसको जवाफ चाहियो। सम्माननीय सभामुख महोदय, आज मन्त्रीहरू हेलिकप्टरमा सैर गर्दा कर्णालीमा नागरिक डुब्दाखेरि उद्धार गर्न नहुने, कर्णाली के कर्णालीका जनता यो देशका नागरिक हुने या होइनन्, यसको जवाफ सम्माननीय सभामुखले आज दिनुपर्छ। यो संसदमा रुलिङ गर्नुपर्छ। कर्णालीका नागरिकहरूले बाँच्न पाउने अधिकार छ या छैन? के कर्णालीका युवाहरू यो देशको भविष्य हुन् या होइनन्? के हामी कर्णालीमा जन्मनु हाम्रो अभिशाप हो? आज मैले बोलेको भाषा त्यही कर्णालीको सम्माननीय सभामुख महोदय, नेपालको सभ्यता त्यही कर्णालीको, हाम्रो कर्णालीले नेपाललाई सम्पत्ति दिएको छ सम्माननीय सभामुख महोदय, तर सधैँ विभेद मात्र भएको छ। म त्यही भएर सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, कर्णाली नेपालमा पर्छ कि पर्दैन? यदि नेपालमा पर्छ भने विभेद किन हुन्छ? कर्णालीका जनता नेपाली हुन् भने विपदको बेला राज्य किन अनुपस्थित हुन्छ? सम्माननीय सभामुख महोदय, सरकारले यही संसदमा विपद व्यवस्थापनका लागि हेलिकप्टर सञ्चालन गर्ने, उद्धारमा प्राथमिकता भनेर ठुला गफ हान्यो। हामीले गफ सुन्यौँ र ताली फट्कायौँ सम्माननीय सभामुख महोदय, तर व्यवहारमा कर्णाली परेन, कर्णालीलाई देखिएन। आकाशमा मन्त्रीको हेलिकप्टर उडिरहँदा नदीमा नागरिकहरू डुबिरहेका थिए। सम्माननीय सभामुख महोदय, यो दृश्य केवल एउटा दुर्घटना होइन, राज्यको संवेदनहीनताको सबभन्दा ठुलो प्रमाण हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग स्पष्ट जवाफ माग्न चाहन्छु, कर्णालीका नागरिकको ज्यानको मूल्य आखिर कति हो? सम्माननीय सभामुख महोदय, तोकिदिन पर्यो। हामीले भिख मागेका छैनौँ, फोन उठ्दैन। यहाँभन्दा अगाडि पनि डोल्पामा एकजना मान्छे त दुर्घटना भए, गृहमन्त्रीले यहीँ आएर संसदमा बोल्नुभयो हेलिकप्टर राखिनेछ। उहाँको स्वकीय सचिव, उहाँको सल्लाहकार सबसँग कुरा गरियो। बेलुका 4 बजेसम्म हेलिकप्टर गएन। त्यसपछि हामीले पैसा तिरेर हेलिकप्टर पठायौँ, तर मान्छे ढिलो उद्धार गर्दाखेरि आज त्यो मान्छेको ज्यान गयो। सम्माननीय सभामुख, मजाक चलिरहेको छैन। त्यो भएर सम्माननीय सभामुख महोदय, सभामुख महोदयलाई विनम्र अनुरोध गर्छु, 10 औँला जोडेर बिन्ती अनुरोध गर्छु र यही संसदको रोस्टरमा अहिल्यैबाट अनुरोध गर्न चाहन्छु, सरकारलाई तत्काल रुलिङ गर्नुहोस्, घटनाको सत्य तथ्य सार्वजनिक गर्न, उद्धारमा भएको ढिलाइको जिम्मेवारी निर्धारण गर्न सम्माननीय सभामुख मार्फत म रुलिङको अपिल गर्न चाहन्छु र यही संसदबाट अहिले नै रुलिङ सरकारमाथि रुलिङ होस् भन्ने अपिल गर्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
कर्णालीवासीले ज्ञानेन्द्र शाहीलाई हिरो मान्नुको कारण यही हो साथीहरू। एकैछिन यो भिडियो हेर्नुहोस्।
म एउटा प्रश्न सोध्न आएको छु र प्रश्न सोध्छु।
र कर्णालीवासीहरूले ज्ञानेन्द्र शाहीलाई चाहिँ एकदमै धेरै विश्वास गर्छन्, सम्मान गर्छन्। वास्तवमा भन्ने हो भने कर्णालीको एक जल्दो बल्दो नेता भनेकै ज्ञानेन्द्र शाही हो भन्छन्। कर्णालीका हरेक मान्छेले ज्ञानेन्द्र शाहीलाई साथ समर्थन गर्छन्, एमाले काङ्ग्रेस माओवादी बाहेककाले। उनी जहिले पनि कर्णालीलाई जहिले आपद विपद पर्छ त्यसपछि ज्ञानेन्द्र शाही चाहिँ सदनमा पनि एकदमै खरो रूपमा प्रस्तुत हुन्छन्। यो पालि पनि जसरी त्यो एउटा कालीकोट जान लागेको गाडी चाहिँ कर्णालीमा चाहिँ विलय भएपछि त्यसको खोजी कार्य अझै सम्पन्न हुन सकेको छैन। खोजी कार्य त भइरहेको छ तर सफल हुन सकिएको छैन, भेटाउन सकिएको छैन, लास गाडी केही पनि भेटाउन सकिएको छैन। नेपालसँग स्रोत साधनै कमी भएको कारणले हो कि यो विपद हिजोका दिनमा पनि थियो, हिजोका दिनमा पनि यस्तो कार्यमा ढिला हुन्थ्यो। त्रिशुलीमा त झन् 2-3 वर्ष कति पछि भेटाइएको थियो भने कर्णालीमा आज कति 5-7 दिन भइसक्यो अझै पनि भेटिएको छैन। र त्यही विषयलाई लिएर सदनमा ज्ञानेन्द्र शाही एकदमै उफ्रिएका छन्। आक्रोश जायज पनि छ, किनकि सरकार भएको अनुभूति जनतालाई हुनुपर्छ। किन कसरी यो त्यसो बहाना भन्दा पनि सरकारले जनताले चाहिँ नतिजा खोज्छन्, परिणाम खोज्छन्। होला केही प्राविधिक कारणले चाहिँ नसकिएको होला, तर जनताले त्यो खोज्दैनन् क्या, जनतालाई नतिजा चाहिन्छ। जहिले पनि कर्णालीवासीको मुद्दा त ज्ञानेन्द्र शाहीले यसरी नै अगाडि बढेर उठाउँछन्। त्यो भएर कर्णालीवासीहरूले जहिले पनि ज्ञानेन्द्र शाहीलाई भगवान मान्छन्, किनभने ज्ञानेन्द्र शाहीलाई चाहिँ हिरो नै मान्छन् क्या कर्णालीवासीहरूले ज्ञानेन्द्र शाहीलाई।
एमालेकी संसद सजदा खातुन कि खै के हुन् तिमी? पहिला कुरो त मेकअप गर्न सिक, सिरियसली हो त। तिम्रो मेकअप त कस्तो डिस्कस्टिङ खालको छ है, हेभी मेकअप न संसद भवनभित्र छिरेर तिमीहरूको खै त्यो मेकअप देख्दा त कुन खालका माग राख्छौ कुन तिमी होइन? अस्ति त संसद भवनभित्र बोल्ने विष्णु पौडेललाई प्रतिशोध साधियो, नभएका प्रमाणहरू निकाल्न खोजिँदैछ, निर्दोष हुनुहुन्छ भनेर बोलेको तिमीले होइन? अनि अहिले त तिमी बोल्दैछ हामी बाटोमा निस्किन तयार छौँ। ए भुत्रोको बाटोमा निस्किन्छौ। म सर्वोच्च अदालत नै रिगटा लागिसक्यो विष्णु पौडेलले पैसा घिचेको देखेर। बुझ्दिनौ? श्रीमतीले हालेको थियो त रिट त ऊ के अरे खारिज गरिदियो त। अनि बुझ्या हो नि, श्रीमतीले हालेको रिट खारिज गरिदिएको छ, अनि पैसा घिच्नसम्म घिचेको छ। ल्याऊ ल्याऊ ल्याऊ, अझै कागज ल्याऊ ल्याऊ, हामीले अलिकति यहाँ के नपुगे के नपुगे जस्तो भयो, ल्याऊ त त्यो अझै पैसा धेरै घिचेको कागजहरू भनेर मगाइरहेको छ सर्वोच्च अदालतले। त्यही भएर 6 दिनको म्याद थपेको। के बोल्छौ हौ तिमी? अनि तिमीहरू के भुत्रो गर्न सडकमा निस्किन्छौ? फोहोर नपार तिमीहरू अलक्षिणीहरू त्यो सडक। अच्छा अच्छा, तिमीहरूको मात्रै हो त सडक, खाली सडकमा निस्किन्छु भन्छौ? अच्छा, तिमीहरूको बाउ केपी ओलीले गोजीको पैसाले बनाएको सडक होइन त त्यो, हामी सबैको पैसा परेको छ। देशमा ऋण लाग्दा हामी सबैले बोक्ने हो। के भुकेर बस्या हो जति बेला पनि? अचम्म रहेछ हौ। फाइल खोज, यो खोज, त्यो खोज, त्यो कहाँ गयो त्यो पद्म अर्याल? फाइल खोज, गिरिबन्धु भन्ने छोडेर टी स्टेटको फाइल खोज, खोला गर्छ। उसैले घिचेको छ घिच्नसम्म, त्यो पनि सामेल छ। सम्म छ। हामीलाई बिर्ताउन चिया खान छैन, चिया रङ थोरै महँगो पर्दैन, घिचेर मरिरहेछन् सबै। अनि अहिले चाहिँ छैन प्रतिशोध, भुत्रोको प्रतिशोध साधेको तिमीहरूको। हामी त तिमीहरूलाई त 5 मिनटमा प्रमाण निकालिदिने हो हाम्रो सरकारले त। के बोले अब? बेइज्जती आइमी काम छैन फोरी।
आमा घन्टीलाई भोट हाल है, नत्र भने म घर फर्केर आउँदिन भन्दै भन्थे एक दुईजना नेपाली दाजुभाइहरू।
बोल्दाखेरि चाहिँ थोरै अलिकति सरम गरेर बोल्ने गरे के बुनु, एक दुईजनाले होइन कि धेरैजनाले हो। यत्तिकै झन्डै 2 तिहाई आएको होइन त, दुवै सिटले कम पो हो त दाजु। तिमीहरूको जम्मा 3 सिट आएको, एकै बढी। अझ अनि एक दुईजना अरे, लाज शरम लाग्दैन तिमीलाई?
साँच्ची उनीहरूको घर चाहिँ छ कि भत्किसक्यो हौ? कसै कसैले त घन्टीलाई भोट हालेर धेरै गल्ती गरे भन्दै भनेको सुनिन्छ त मिडियातिर, के हो?
के रे के रे बुनु, के के पो भन्छन् अरे मिडियामा आएर? त्यो भन्ने चाहिँ तिमी जस्तै हो के, त्यसले कहिले पनि रासोपालाई भोट हालेको छैन, गएर चेक गरे हुन्छ। तिमी जस्तै हो त्यो हर्कबाट खटाइएको मान्छे। तिम्रा भ्रमपिता नै एमाले माओवादी काङ्ग्रेसबाट खटाइएका हुन्, हामीलाई थाहा नभए र। होइनन्, त्यो चाहिँ तिमी आफै भन है बुनु। तर फेरि बेहोरा त त्यस्तै छ त नि साँच्ची, होला हो।
दार्चुलामा झोलुङ्गे पुल बनाएकोमा बालेन सरकारलाई एकदमै धेरै धेरै धन्यवाद छ हैन। यति छोटो समयमा बालेन सरकारले झोलुङ्गे पुल बनाउँछ होला भनेर सोचेको पनि थिइनँ क्या। 3 महिना नपुग्दै दार्चुलामा झोलुङ्गे पुल बनाएर देखाइदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ भनेर यस्तै यस्तै किसिमको हैन भ्रम खालको कुराहरू चाहिँ हर्क साम्पाङको समर्थकहरूले गरिरहेको हुन्छ। यस्तै यस्तै भ्रमित खालको हैन समाज भड्काउने खालको कुरा गरिरहेको हुन्छ। तर म त्यस्तो भन्दिनँ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। विरोध गर्न पनि पाइन्छ चित्त नबुझेको ठाउँमा हैन है।
जस्तै अब सुकुम्बासीलाई हर्क साम्पाङले लाल पूर्जा बाँडो यस्तो यस्तो होइन, खोते खोते कुरा गरिरहेको हुन्छ होइन, त्यस्तो चाहिँ म भन्दिनँ। हर्क साम्पाङको कारणले दार्चुलामा झोलुङ्गे पुल बनेको हो, त्यसको लागि एकदमै धेरै सम्मान छ। र सबैभन्दा जसले सहयोग गर्नुभयो र जसले चाहिँ श्रमदान मार्फत त्यो काम सम्पन्न गराउनु भयो, उहाँ श्रमदाताहरूप्रति सधैँभरि सम्मान छ। यो शिर निहुरिएर होइन, राम्रो र राम्रो भन्नुपर्छ, आफ्नो होस् या अर्काको, पार्टी मलाई मात्र भएन क्या, देश बन्नु पर्यो। हर्क साम्पाङले साँच्चीकै आफ्नो नेतृत्व अगाडि बढाउनु मन छ अथवा आफ्नो भिजनलाई चाहिँ देशभरि होइन देशव्यापी बनाउनु मन छ भने चाहिँ हर्क साम्पाङ सुध्रिनुपर्छ क्या। हर्क साम्पाङको जति राम्रो पक्ष छ नि, मन जति सफा होला नि, त्योभन्दा बढी चाहिँ चरित्र फोहोर छ क्या। हर्क साम्पाङले साँच्चीकै विश्वास दिलाउन सक्नु पर्यो क्या जनतालाई। विश्वास गर है, म देश बनाउँछु, मलाई विश्वास गर भनेर जबरजस्ती गरेर हुँदैन। विश्वास गर्ने आधारहरू र सबै कुराहरू चाहिँ हर्क साम्पाङले पुरा गर्नुपर्छ। जबरजस्ती विश्वास कसैले पनि गर्दैन क्या, दुई चारजनाले गर्ला आफ्नो पनले होइन।
त्यो क्युआर पार्टीको ट्याग चाहिँ मलाई लाग्छ कसले दिएको छ भने घन्टी पार्टीले दिएको छ। हामीले क्युआरबाट जुन पैसा उठाएको त्यो भनेको त सरकारले हामीलाई पर्मिसन दिएको हो नि त क्युआरबाट उठाउने। सुन न।
यो माटेको नेताको कुरा सुन्नुभयो नि, नेता हो कि नेत्री हो कि हो होइन, सुन्नुभयो नि। के अरे क्युआरको ट्याग चाहिँ घन्टा पार्टीले दिएको हामीलाई होइन, अनि तर क्युआर भनेको त सरकारले हामीलाई पर्मिसन दिएको छ नि त क्युआरको लागि भनेर। कुन चाहिँ सरकारले पर्मिसन दिएछ फेरि? यो माटो पार्टी, यो के अरे हर्क साम्पाङको माटो पार्टीको चाहिँ संस्कृतिलाई चाहिँ क्युआर राखेर पैसा उठाउनु भनेर चाहिँ कुन चाहिँ सरकारले, कुन सरकारले दिएछ यो पर्मिसन? सायद यो ओलीले दिएको, ओली सरकारको पालामा दिएको होला क्या, त्यस्तै लाग्यो मलाई। अब सरकारहरूले त्यो सरकारमा त्यस्तो छ, सरकारले चाहिँ ल फल्ना पार्टीलाई चाहिँ क्युआर राखेर पैसा उठाएर वनभोज खाऊ, मासु भात खाऊ होइन, ल्याङल्याङ गर, दार्चुला जाऊ, कन्डम बिकाऊ, के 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 त्यस्तो चाहिँ कसले पर्मिसन दिएको रहेछ? कति राम्रो रहेछ त्यो सरकार। फेरि त्यसरी प्रचण्डको सरकारले दियो कि केपी ओलीको सरकारले दियो कि होइन, कसको सरकारले? शेरबहादुरकोले दिएछ हौ। अहिलेको सरकारले त दिएको होइन होला। अहिलेको सरकार त अब सँगसँगै भइरहेको छ, त्यति बेला भन्दा पैसा त क्युआरदेखि त अगाडिदेखि उठाएको हो। कति सजिलै बोलेको क्या, सरकारले हामीलाई क्युआर राखेको पर्मिसन दिएको छ नि, त्यो त हामीलाई सरकारले अरे यस्ता त छन् अनि अब के भन्नु। अब पार्टी एकजना मान्छेले, एकजना सांसदले हाल्छ, पार्टी चलाउन साह्रो पर्यो, क्युआर राखिदिएको छ पैसा हालिदेऊ भन्छ। अर्को एउटा नेता अब कहाँको कुन चाहिँ कुन स्तरको नेता हो, हामीलाई सरकारले क्युआरको पर्मिसन दिएको छ भन्छ। अर्को भन्छ क्युआरबाट उठेको पैसाले हामी पुल बनाउँछौँ भन्छ। दार्चुलाको उयसमा गएर के अरे महाकाली नदीमा पुल बनाउँछौँ भनेर क्युआर राखेर करोड उठाउँछ, गएर पुल बनाउँछ घटे खोलामा। त्यो पनि कामै लाग्ने पुल हो, नलाग्ने चाहिँ भन्दैन त्यो होइन, तर अब जहाँ बनाउँछु भनेर पैसा उठायो त्यो चाहिँ भएन मात्रै भनेको मान्छेहरूले होइन, त्यो पनि काम लाग्ने होला जनताहरूलाई, त्यहाँको जनताहरूलाई खुसी नै छन् जनताहरू, त्यसको लागि दुःख गर्नुपर्ने होला छैन। पार्टी चलाउनुको लागि क्युआर राख्नुपर्ने अवस्था आउने पार्टीले श्रम गरेर एक रुपियाँ बाँकी ऋण नलिकन देश बनाउँछु होइन भनेर चाहिँ फुइँ किन लाउनु? एक रुपियाँ बाँकी नलिकन देश बनाउँछु भनेर चाहिँ फुइँ किन लाउनु? कसले दिन्छ पैसा? कि क्युआरै राख्ने जिन्दगीभर 5 वर्षसम्म क्युआर राखेर पैसा उठाउने उठाउने अनि देश बनाउने हो कि? सधैँभरि त फेरि दिइराख्ने सब पैसा सब के अरे दाताहरूको पनि हुँदैन होला, उनीहरूको पनि परिवार पाल्नुपर्छ होला। फेरि यति साह्रो के अरे करोड करोड दान गर्ने दाताहरू पनि हुनु पर्यो होला। फेरि एउटा पुल बनाउनु, ठुल्ठुलो खालको पुल बनाउनुको लागि त अलिअलि पैसाले हुँदैन। अनि सरकारले पर्मिसन, अब आफै सरकारमा भइसकेपछि चाहिँ फेरि कसले पर्मिसन दिन्छ होला? त्यति बेला चाहिँ कुन सरकारले पर्मिसन दिन्छ होला क्युआर राख्नु? फेरि यिनीहरूको कुरा बुझ्नु गाह्रो छ क्या, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। नेताहरू अचम्म अचम्मको छ क्या। अब महासचिव हो कि के हो होइन आर्यन राई भनेको, ल है हामी चाहिँ पार्टी चलाउनु गाह्रो भयो भनेर चाहिँ क्युआर राखेको छ। आफूले अब श्रम गर्ने मान्छेलाई त्यो तलब भत्ता किन चाहियो? त्यही लगाएको भए भने 7 जनाकोले गर्दाखेरि त पार्टीमा 7 महिना चल्थ्यो होला होइन। त्यस पछाडि श्रम गर्दा पनि भइहाल्छ नि, अनि पार्टी चलिहाल्छ नि श्रम गर्दा पनि। तलब भत्ता मात्रै खुवाउनु पर्यो, आफै सरकार चलाउने हो भने पनि तलब भत्ता मात्रै खुवाउनु पर्यो भने पनि एक के अरे यो राजस्वहरू राम्रोसँग उठाउन सकेन भने है, अहिले आफूले गन्धन गरेर जस्तो गरेर राजस्व राम्रोसँग उठाउन चलाउन सकेन भने तलब भत्ता पनि खुवाउन सक्दैन। अनि त्यसपछि प्रदेश छ, त्यहाँदेखि स्थानीय तह छ, त्यहाँदेखि केन, त्यहाँदेखि कहाँ के। अनि म त देश बनाउँछु, एक रुपियाँ ऋण नलिकन, म भएको भए कुनै के फिर्ता ल्याउँछु भन्ने मान्छेको होइन, एकताल चाहिँ दिएर हेर्नुपर्ने क्या मान्छेलाई नि, एउटा मन्त्री दिएर हेर्नु, टेस्ट गर्नुपर्ने क्या, कतिको चाहिँ अब पारा ल्याउँदो रहेछ। अब नेताहरू यस्ता यस्ता नेता छन्, अनि के हामीलाई सरकारले क्युआरको पर्मिसन दिएको छ भन्छ, कुन दिनदेखि चन्दा उठाउन पनि पर्मिसन दिन्छ भन्छ।
हेमराज थापा एउटा त्यस्तो नाम जो युवा पुस्ताहरूको लागि प्रेरणाको स्रोत पनि हो। हेमराज थापाले विगत लामो समयदेखि नेपाली राजनीति र समाजमा रहेका विकृति, विसङ्गति र भ्रष्टाचारको बारेमा सडकदेखि नै विरोध गर्दै आउनुभएको थियो। उहाँले जो अन्यायमा परेका छन् ती अन्यायमा परेका व्यक्तिहरूलाई न्यायको ढोका ढकढकाउने काममा पनि सहयोग गर्नुभएको थियो र हेमराज थापा बौद्धिक क्षमता भएका व्यक्ति पनि हुन्। उहाँ राजनीतिमा आउनुपर्छ भन्ने चाहना थियो, पछि उहाँ रासोपामा आएर बाजुराबाट चुनावमा पनि उठ्नुभयो, तर दुर्भाग्यवश उहाँले चुनावमा हार्नुभयो। यो हार केवल हेमराज थापाको मात्रै थिएन, यो हार सिङ्गो बाजुराली जनताको थियो। तर अहिले हेमराज थापा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित पनि हुनुभएको छ। यो खबर सुन्दा अत्यन्तै खुसी लागेको छ र हामीलाई थाहा छ हेमराज थापाले चुनावमा हारे तापनि बाजुराली जनताको सुख अनि दुःखमा सँगै रहेर बाजुराली जनताको समस्यालाई रासोपा र नेपाल सरकारलाई समाधानका लागि आवाज उठाइरहनु हुनेछ।
हर्क साम्पाङज्यू चाहिँ हिजो यो झोलुङ्गे पुल उद्घाटन गर्नको लागि दार्चुला जानुभएको रहेछ। अनि सोही क्रममा चाहिँ उहाँ भावुक भएर चाहिँ यसरी रुनुभएको थियो। सायद त्यो खुसीको आँसु थियो हैन, कुनै आफूले चाहेको कुरा चाहिँ सम्पन्न हुँदाखेरि त्यो हर्षको आँसु थियो हैन। क्युआरबाट मागोस् अथवा जतासुकैबाट मागेर पनि एउटाको जनताको समस्या त समाधान भयो नि। कमसेकम त्यहाँका बासिन्दाले एउटा ज्यान जोखिम मोलेर चाहिँ अब खोला तर्नु परेन हैन। सजिलै अब झोलुङ्गे पुलबाट आफ्नो जीवन सुरक्षित वारपार गर्न सकियो हैन। मागेर होस् या जसरी होस् जनता खुसी पार्नु पर्यो, जनता खुसी हुनु पर्यो, जनताले सुख पाउनु पर्यो है। तर हाम्रो देशमा त के छ भने बजेट छुट्याइन्छ, बजेटको 99% चाहिँ खल्तीमा हालेर 1% लगानी गर्ने, विकास निर्माण लगानी गर्ने, अनि त्यो पुनर्निर्माण, त्यो पुरै निर्माण सम्पन्न हुनको लागि एउटा 2 महिना 3 महिनामा हुने कुरामा नि 5 वर्ष 10 वर्ष लाग्ने। आखिर 3 महिनामा नि त झोलुङ्गे पुल चाहिँ निर्माण हुँदो रहेछ नि त हैन। हर्क साम्पाङलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ अब घन्टीका समर्थकहरूले हैन बुझेर हो या नबुझेर हो अब क्युआर क्युआर भन्छन् हैन। तिमीहरूलाई क्युआरलेबाट पनि यस्तो हुँदो रहेछ भनेर तिमीहरूलाई एउटा नमुना त देखाइदिनु भयो नि। जसले यो मान्छेलाई विरोध गर्छ नि, त्यो विरोध गर्ने मान्छे भनेको त्यो मान्छेले न जिन्दगीमा के गर्छ न अरूले गरेको देखिसहन्छ। भनिन्छ नि हाम्रो नेपाली उखान छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि बनाउन दिँदैन। त्यसैले साथीहरू, राम्रो कुराको चाहिँ जहिले पनि आदर सम्मान गरौँ है। हर्क साम्पाङलाई धेरै पेल्ने पेल्ने पनि नगरौँ, उहाँ पनि मान्छे हो, उहाँले जनताकै एजेन्डा लिएर हिँडेका छन्। आजसम्म 5 रुपियाँ तिमीहरू कसैले पनि हर्क साम्पाङले खायो भनेर औँला ठोडाउने ठाउँमा आजसम्म काहीँ पनि हर्क साम्पाङले राख्नु भएको छैन। र हर्क साम्पाङका पार्टीसम्म आबद्धित कुनै पनि व्यक्तिले चाहिँ यसरी क्युआरबाट अथवा बजेटबाट पारेको पैसा चाहिँ खाएको मैले चाहिँ देखेको छैन। त्यसैले उहाँले केही गर्न खोज्नु भइरहेको छ, उहाँको आफ्नो छुट्टै सिद्धान्त छ, उहाँको पार्टीको छुट्टै सोच छ होइन। उहाँले कसरी विकास निर्माण गर्छु भन्नुभएको छ त्यसरी नै लागिरहनु भएको छ क्या। त्यसैले उहाँलाई धेरै नभनौँ होइन, धेरै नकराऊँ, गर्न दिउँ, हेरौँ न, 5 वर्ष हेरौँ न, अनि त्यसपछि भनौँ न, अनि खाएका रहेछन् भने नि खाएको बेलामा प्रमाणसहित लिएर जाउँ न। तर यो जनताको सुखको लागि क्युआर उहाँले जति बजारमा इच्छुक हुनेलाई चाहिँ दिनु भइरहेको छ, त्यो कसैलाई जबरजस्ती छैन, आफ्नो स्व इच्छाले स्व खुसीले। आज झोलुङ्गे पुल बन्यो, भोलि कुनै ठाउँमा विद्यालय बन्न सक्छ, कुनै पवित्र मन्दिर बन्न सक्छ, बाटोघाटो बन्न सक्छ है, कसैको सहयोगबाट। मान्छेले खाएर फाल्ने पैसा म देशको लागि सहयोग गर्छु भन्दाखेरि दिनुपर्छ, सहयोग गर्न दिनुपर्छ। तपाईँ हामी नसकौँला तर इच्छा हुनेले त दिन्छ नि। त्यसैले हर्क साम्पाङज्यूलाई क्युआर क्युआर नभनौँ, he is doing very great work है। तिमी हामीभन्दा धेरै राम्रो सोच क्षमता भएको मान्छे हो हर्क साम्पाङ। त्यसैले म भन्छु यो जथाभावी मुख छाडेर चाहिँ क्युआर क्युआर नभन्नु।
यो भिडियो हेर्नुहोस् साथीहरू, उहाँलाई म थोरै सम्झाउँछु भिडियो हेरिसकेपछि।
कुनै पनि सहकारीबाट उठाएको, ऋणीबाट उठाएको बचत फिर्ता गर्दाखेरि सम्बन्धित सहकारीले फिर्ता गरिन्छ कि सम्बन्धित सहकारीको बचतकर्ताले फिर्ता गरिन्छ कि गरिँदैन भन्ने ठुलो तपाईँको प्रश्न यहाँ आज उठेको छ।
होइन, यो माटो पार्टीका सांसदहरू चाहिँ साँच्चीकै माटे जस्ता चेतना भएका रहेछन् कि क्या हो यार? यति सामान्य कुरा पनि यिनीहरूको कुहिएको दिमागमा किन पस्दैन? नेपाल सरकारले अनुमति लाइसेन्स दिएर चलाउन लगाएपछि ब्याङ्क होस् वा विभिन्न सहकारी र बचत संस्थाहरू, ती सबैको नियमन र सुरक्षाको अन्तिम जिम्मा राज्यको हुन्छ भन्ने कुरा थाहा छैन यस्तो कानुन बनाउने मान्छेलाई। अनि आज देशका सहकारीहरू बन्द हुँदा गरिब सोझा जनताको अरबौंको बचत डुबेको छ। यो गम्भीर सङ्कटका बेला सम्बन्धित मन्त्रीले संसदको रोस्टममा उभिएर एक पटक होइन, 3-4 पटक होइन, 10 चोटि स्पष्ट जवाब दिइसक्नु भएको छ। मन्त्रालयले कार्ययोजना बनाएर सबै विवरण प्रस्तुत गर्दै ती ठग सहकारी सञ्चालकहरूबाटै सम्पत्ति असुल उपर गरेर जनताको पैसा फिर्ता गराउने र यसको जिम्मा राज्यले लिन्छ भनेर कराउँदा पनि ती सांसद बनाउँदाहरूको गिदीमा कुरा पस्छ कि पस्दैन? जतिखेर पनि त्यही एउटै कुरा लगाएर चाहिँ संसदको समय बर्बाद गर्ने। यदि मन्त्रीको जवाबमा चित्त बुझेको थिएन भने मन्त्रालयमा गएर कार्ययोजना र विवरण हेर्ने हिम्मत गर्नु पर्दैन एउटा सांसदले। तर यिनीहरूको बुद्धि दिमागमा होइन क्या, तल घुँडामा छ जस्तो चाहिँ मलाई लाग्छ क्या। श्रम संस्कृति जस्तो ठुलो र दूरगामी एजेन्डा बोकेको पार्टीमा यस्तो कुहिएको मानसिकता भएको व्यक्ति महासचिव भएर बसेपछि त्यो पार्टी कसरी अगाडि बढ्छ साथीहरू? तपाईँले सोध्नु भएको छ, त्यो कुनै पनि अगाडि बढ्दैन क्या। अचम्म लाग्छ यार यस्ता मान्छेहरू देख्दाखेरि मलाई। यिनीहरूलाई त देश विकास र जनताको पीडासँग कुनै पनि सरकार नै छैन क्या। यिनलाई त केवल जातीयताको राजनीति गर्ने, छेत्री बाहुन लखेट्नुपर्छ भन्न र देशमा गाई काटेर खानुपर्छ भन्दै समाज भड्काउन उद्धत हुने पार्टीमै ठिक थियो क्या। यी व्यक्तिलाई त त्यहीँ सुहाउँथ्यो क्या, त्यही यिनको हैसियत हो, त्यहीँ यिनलाई ठिक थियो क्या। अन्तिममा म स्पष्ट भन्न चाहन्छु, कसैलाई मेरो कुरा चित्त बुझ्दैन भने मलाई गाली गरे हुन्छ, मलाई कुनै बाल छैन, तर यो माटो पार्टीले माटे जस्तो संसद बनाउने चाहिँ लायकको मान्छे चाहिँ होइन क्या। यो व्यक्ति संसद बन्ने खालको लायकको व्यक्ति चाहिँ 100% होइन। जनताको दुःखमा राजनीति गर्ने यस्ता निकम्बा र चेतना शून्य संसदहरू यो देशका लागि कलङ्क हुन् भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ। यो व्यक्ति जितेर आएको कता भोजपुरदेखि होला मलाई लाग्छ। भोजपुरदेखि प्रत्यक्ष जनताले निर्वाचित गरेर पठाएको संसद त हो, तर खै कहिले पनि त्यो संसदमा चाहिँ त्यहाँ भोजपुरका जनताको आवाज मैले उठाएको त देख्दिनँ क्या। कहिले के भन्छ, कहिले के भन्छ, कहिले त्यही सहकारीको कुरा गर्छ। ये मन्त्रीले, सम्बन्धित मन्त्रीले 4-5 चोटि 10-12 चोटि जवाब दिइरहेको छ। अझै तपाईँहरूलाई चित्त बुझेन भने यो पेपरै लानु भनेर चाहिँ भनिराख्नु भएको थियो अस्ति। अनि सामान्य कुरा कतिचोटि सोधेको यार, तिम्रो निर्वाचन क्षेत्रमा जनताको समस्या छैन कि क्या हो? अचम्म छ यार।
झोलेहरू आबारिसे लाबारिसे झोली तुम्मेहरू के छ त खबर? अनि हाम्रो बालेन्द्र सरकारको फेरि 100 दिनको क्रसमा एउटा गीत आएको रहेछ नि त, र्याप ब्याटल ब्याटल। हिजोको दिनमा पनि हाम्रो बालेन्द्र सरकारले हेर्दै तेरो अनुहार गोलबेडा जस्तो थिच्न मन लाग्छ, 2-4 साल पर्खी भाइ तेरो बाउलाई पनि मसँग फोटो खिच्न मन लाग्छ भनेको र्याप ब्याटलबाट नै उहाँले ब्याटलमा जस्तो भन्नुभयो त्यस्तै देखाउनु भएको छ। अहिले तिमीहरू कतिजनाको बाउलाई छिमेकीहरूलाई फोटो खिच्न मन लाग्छ त बालेन्द्र सरकारसँग? लाग्छ नि होइन? लाग्छ नि, झुट नबोल है तिमीहरू, लाग्छ नि होइन? लाग्छ, तर तिमीहरूले खिच्न पाउँदैनौ। आज 100 दिन पुगिसकेपछि नि बालेन्द्र सरकारले र्याप ब्याटलबाट तिमीहरूको एक एकको कालो करतुतको भण्डाफोर गरेर आउनुभएको छ। यसलाई भनिन्छ आफ्नो धरातल नबिर्सिएको भनेर। हिजो पनि उहाँ ब्याटलबाटै आउनुभएको हो, र्यापबाटै आउनुभएको हो र आज प्रधानमन्त्री बन्दै गर्दाखेरि पनि बालेन्द्र सरकारज्यूले चाहिँ र्यापबाटै तिमीहरूको पुरै अङ्ग भङ्ग छेद विच्छेद पारिदिनुहुन्छ क्या। उहाँले तिमीहरूलाई गोली चलाइराख्नु पर्दैन, उहाँको बोली नै काफी छ तिमीहरूको लागि। अनि युट्युबमा नयाँ गीत आइसकेको रहेछ त, के गर्छौ त अब? जति झोले भने पनि, ट्यापे भने पनि, जेसुकै भने पनि, र्यापे भने पनि त्यही र्याप चाहिँ तिमीहरूले अहिले मलाई के भन्दैछ होला त, हाम्रो पार्टीलाई के भन्दैछ होला, पक्कै न पक्कै यसले हामीलाई दरै दनक हानेको हुनुपर्छ भनेर खोजी खोजी सर्च गरी गरी हेर्दैछौ होला होइन? ल जाऊ जाऊ जाऊ, हेर हेर, एकछिन भए पनि कानलाई शीतल बनाऊ, मन ढुक ढुक भए पनि कानलाई चाहिँ शीतल बनाऊ। ल जाऊ जाऊ, युट्युबमा आइसकेको छ, युट्युबमा आइसकेको छ है बालेन्द्र सरकारको र्याप ब्याटल, पुरै र्याप र्याप के र्याप, बुझेनौ?
साथीहरू, हर्क साम्पाङ काठमाडौँ आइसकेपछि चाहिँ हाम्रो न्यु रोड यति सुन्दर भएको छ। यहाँ बत्तीहरू पनि अलि हालेको छ। ओ my God, wow.
मैले यो भिडियो बहिनीको भिडियो हेरेँ कि यो भिडियो पुरै मलाई चित्तै बुझेन क्या। हर्क साम्पाङ काठमाडौँ आइसकेपछि चाहिँ न्यु रोड चाहिँ यति सफा यति राम्रो भएछ, बिजुलीको उयोहरू पनि लागेछ भनेर भन्दैछ क्या। हर्क साम्पाङ आउने बित्तिकै चाहिँ त्यस्तो हुन्छ?
बालेन शाह मेयर हुँदाखेरि अहिलेको मेयर बालेन शाह, अहिलेको अब कार्यवाहक मेयर र बालेन शाह मेयर हुँदा चाहिँ काठमाडौँ चाहिँ चिरिच्याट्टा पार्या हो। यो कुरा चाहिँ नबिर्स क्या तिमीले। र त्यो भिडियोमा उयसकै लागि चाहिँ तिम्रो श्रम पितालाई चाहिँ तिमी ठुलो बनाउने देखाउनुको लागि चाहिँ यो कुरा गरे होला तिमीले होइन। तर त्यस्तो खालको चाहिँ काम चाहिँ नगर्नु क्या बहिनी, साँच्ची हो क्या। नचाहिँदो भ्रम चाहिँ नफैलाऊ। काठमाडौँको न्यु रोड के अरे अहिले त्यो हर्क साम्पाङ आएर त्यसरी चिरिच्याट्टा त राम्रो भएको होइन, पहिले नै राम्रो बनाएको हो बालेन शाह त्यहाँको के अरे मेयर हुँदाखेरि। अब तिमीले अहिले धरान राम्रो भएकोहरू तिमीले क्रेडिट कसलाई दिन्छौ भन्दाखेरि हर्क साम्पाङलाई दिन्छौ नि, त्यही कुरा तिमी बालेन शाहलाई दिनु किन सक्दैनौ क्रेडिट चाहिँ? तिमीहरूको त्यही गल्ती छ क्या तिमीहरूमा, त्यो चाहिँ कमजोरी छ। बालेन शाहले गरेको कामलाई बालेन शाहलाई क्रेडिट देऊ न। तिमीहरूको धरानमा त्यहाँनिर चाहिँ भएको कामलाई जति पनि पानी ल्याएको क्रेडिट तिमीहरू हर्क साम्पाङलाई दिन्छौ, अरू क्रेडिटहरू तिमीहरू हर्क साम्पाङलाई दिन्छौ भने त्यही क्रेडिट बालेन शाहलाई किन तिमीहरू दिनु त्यो उयो आनाकानी गर्छौ, किन कन्जुसी गर्छौ? अलिकति क्या मनमा नि क्लियर उयो हुनुपर्छ क्या, राम्रोलाई राम्रो भन्नु सिक र गलतलाई गलत भन्नु सिक क्या। जे कुरा पनि हाम्रो मान्छेले गरेको, अब अहिले भूमिहीनलाई त्यो के अरे बर्दियातिर कता चाहिँ जमिन बाँडिरहेको रहेछ, लाल पूर्जा बाँडिरहेको छ होइन, हर्क साम्पाङले गर्दा गरेको भनिदिन्छ। अब जे काम हर्क साम्पाङले गरेको दार्चुलामा पुल बनाएको कुरो सत्य हो, त्यो कुरालाई प्रचार गर बरु होइन। तर न्यु रोड चाहिँ हर्क साम्पाङ आएर चिरिच्याट्टा भएको होइन, त्यो कुरा चाहिँ टोटल्ली गलत हो क्या। तिमीहरू यसरी गलत प्रचार चाहिँ नगर, तिमीहरू भिडियोको लागि होइन, भिडियो बनाउने कन्टेन्टको लागि चाहिँ यस्तो गलत प्रचार चाहिँ नगर क्या बहिनी। हुनु चाहिँ अब तिमीहरू र मेरो पर्सनल केही पनि छैन है, तर गलत प्रचार चाहिँ नगर क्या त्यसरी। साँच्ची हो, म के अरे यसरी गलत प्रचार गरेर चाहिँ होइन भिडियोमा कन्टेन्ट बनाउनुको लागि चाहिँ यस्तो गरेको हो भने चाहिँ टोटल्ली रङ हो क्या तिमी। धरान के अरे उहाँको धरानमा पानी ल्याएको हामीले बालेन शाहले गर्दाखेरि आएको भन्यो भने तिमी मान्छौ? मान्दैनौ नि, हर्क साम्पाङले हो भनेर भन्छौ नि। त्यस्तै हो काठमाडौँमा जति पनि अहिले भएको कुरा राम्रो कुराहरू छ नि, बालेन शाह मेयर हुँदाखेरि भएको कुरा हो, यो कुरा स्वीकार्नु सिक, सत्यलाई सत्य स्वीकार्नु सिक क्या। गलतै भन्नुपर्छ। यो चाहिँ फल्नाले हर्क साम्पाङले काठमाडौँमा चाहिँ के गरेको छ र हर्क साम्पाङले आएर चाहिँ भएको भन्ने अलिकति हुँदैन अलिकति यार। भिडियोमा पैसा झार्नुको लागि यार जे पाए त्यही बोल्छ यार, सरम लाग्नुपर्ने क्या। पढे लेखेकै जस्तो देखिन्छ होइन, मान्छे राम्रो छ तिमी होइन, अलिकति बुझेर बोल न। कन्टेन्ट बनाउनेकै लागि चाहिँ जे पाए त्यही बोल्नु चाहिँ भएन क्या।
गुड मर्निङ सरकार, के छ खबर? अनि रोडमा फाइन लगाउने भन्ने सोचेको थिएँ, रोड हाम्रो देशको यस्तो बनायौ त। ए यस्तो त रोड होइन एयरपोर्ट छ है निशाने। ओहो, अनि एयरपोर्ट यस्तो बनाएर कहाँ रोडमा लाख रुपियाँको फाइन तिराएर हुन्छ त? लाख रुपियाँको फाइन तिर्ने हैसियत त त्यो प्लेनवालाहरू होला नि। अनि यस्तो रोड चाहिँ एयरपोर्टलाई दिने, लाख रुपियाँको फाइन चाहिँ बाइक स्कुटी र कारवालाहरूलाई, लाख रुपियाँको फाइन त प्लेनलाई होला नि।
तैँले कति सहयोग गरिस्, तैँले कति सहयोग गरिस् रे के? कहाँको ओखरे आयो फेरि, जङ्गली ओखरे, जङ्गलीको जस्तो सोच भएको। हामी नेपाली नागरिक भएको क्यारे भएको हिसाबले नि हामीले खोज्ने अधिकार छ, त्यही भएर खोजेको के। कानुन बमोजिम, संविधान बमोजिम तेरो हर्केको गल्ती छैन भने खुरुखुरु हिसाब देखा न, होइन भने किन ठुलो कुरा गर्छस्? त्यस्तै कुरा गर्छस् भने तैँले बालेनलाई भोट दिएको थिइस्? तैँले बालेनलाई भोट दिएर प्रधानमन्त्री बनाएको हो? तैँले साथ दिएर प्रधानमन्त्री भएको हो? तैँले त चुनाव अगाडिदेखि विरोध गरेको हो त। हामीले भोट दिएर प्रधानमन्त्री बनाएको हो, तँलाई के टाउको दुखो? हामी खुसी छौँ, हामी 2/3 दिने जनता खुसी छौँ बालेनको कामदेखि। अनि किन विरोध गर्छस्, किन खुट्टा तान्छस्? होइन भने तँ पनि एउटा नेपाली नागरिक होस्, तैँले सरकारले गलत गर्यो कि सही गर्यो कि भनेर आवाज उठाउने तेरो पनि अधिकार छ होइन? सरकार विरुद्ध बोल्ने या सरकारलाई साथ दिने सबै कुरामा तेरो अधिकार छ, तैँले गर्न पाउँछस् हो। त्यस्तै हामीले पनि के अरे सरकारले हामीले पनि हर्केको हरेक कुराहरूमा एउटा हर्के भनेको एउटा पार्टीको अध्यक्ष हो, सांसद हो, हामीले तिरेको करबाट तलब भत्ता खाएको छ, हाम्रै पैसाबाट तलब लिएको छ, हाम्रै के अरे हाम्रै पैसा हो हर्केले पाउने तलब। त्यही भएर हामीले खोज्ने अधिकार छ। हर्केले उठाएको चन्दा, हर्केले उठाएको पैसा को हिसाब किताब हामीले खोज्ने अधिकार छ। गलत गरेको छैनस् भने देखा न, के अरे 100मा 95% मासु भात खाएर उडाएको छस्, 5% यसो लगानी गरे जस्तो देखाएर अनि भरम छर्छस्, भरम विकृति बेसरम विकृति, अनि नेपाली जनतालाई बेकुफ बनाउँछस्, गरिब जनताको नाम बेची खाने, बच्चाहरूको नाम बेची खाने त होइन। एउटा बच्चाको नदीमा पुल तर्दै गरेको एउटा बच्चाको फोटो देखाएर कहाँको खोल्सामा पुल बनाउने, पुल बनाइस् नराम्रो कुरा होइन, तर किन झुटो बोलेर बनाइस् भन्ने कुरा हो, बुझिस् नि। हामी नेपाली नागरिक भएको हिसाबले हाम्रो खोज्न पाउने अधिकार छ, त्यही भएर खोजेको के हिसाब किताब। त्यसो भए तैँले पनि बालेनलाई भोट दिएको छैनस्, हामी 2/3 दिने जनता बालेनसँग खुसी छौँ होइन, अझै 30 वर्ष बालेनलाई भोट दिन्छौँ, तँलाई के मतलब? तैँले भोट दिएको थिइस्, तैँले साथ दिएको थिइस् र विरोध गर्छस्, खुट्टा तान्छस् खाते, हँ? तैँले बालेनलाई भोट दिएको थिइस्, तैँले बालेनलाई साथ दिएको थिइस् र बालेनको खुट्टा तान्छस् खाते, हँ? त्यस्तै कुरा गर्छस् भने त खाते होइन नि। तँ नि नेपाली नागरिक हो, सरकारको विरुद्ध आवाज उठाउन नि पाउँछस्, साथ दिन नि पाउँछस् होइन। त्यस्तै हो, हामी पनि नेपाली नागरिक हो, हामीलाई पनि हिसाब खोज्ने अधिकार छ, त्यही भएर खोजेको। खाते ओखरे जङ्गली कमेन्ट गर्न आउँछ जङ्गली।
अर्थमन्त्री स्वर्णिमा वाग्लेज्यूले 3500 को बिमामा 1 लाखको ग्यारेन्टी दिन सकिँदैन, राज्य घाटामा जान्छ, यस्तो बिमा चल्दैन भन्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक भएर के गर्नु? राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर गएका जति पनि सांसद मन्त्रीहरूले चाहिँ यस्तै यस्तै कुरा गर्दै गए भने त खुकुरी बोकेर हिँड्ने दिन नआउला भन्न सकिँदैन है। देश र जनताको लागि केही अवसर निकाल्न सक्नुहुन्न। हजुर आफ्नै पार्टीको लागि, आफ्नै निजी जिन्दगीको लागि मात्रै सेवा सुविधा खोज्नुहुन्छ। गाडी किन्नको लागि सरकारी बजेट युज हुन्छ, सरकारमा तलब भत्ता बढिन्छ सरकारीको लागि, तर गरिब निमुखाको लागि केही योजना आउँदैन। र गरिब निमुखाको लागि एउटा स्वास्थ्य र शिक्षामा निशुल्क आउँदैन भने कुनै नेता पनि काम छैन। जुनै पार्टीबाट जोडिएर जानुहोस्, हामीलाई सरोकार भएन। देश र जनताको लागि काम गर्न सक्नुहुन्छ। अझ गरिब, हाम्रो देश कति गरिब छ, अझै गरिब जनतालाई अझै लुट्ने धन्दा गर्नुहुन्छ भने नि तपाईँहरूको कुर्सी टिक्दैन है यो पाराले।
पनि विरोध गरिरहेका छन्। त्यो ठाउँमा 5 स्टार होटल हुनुपर्थ्यो। क्युआरका सुप्रिमो चाहिँ यस्तो ठाउँमा रात बिताएछन्, पुल बनाउन सक्नेले आफैले बस्ने ठाउँ बनाउन सकेनछन् जस्ता यस्ता यस्ता कमेन्टहरू आइरहेका छन्, यस्ता यस्ता पोस्टहरू आइरहेका छन्। कुनै पनि कन्टेन्ट बनाउँदाखेरि राम्रो कामलाई चाहिँ राम्रो भन्ने बानी बसाउनु पर्छ। हर्क साम्पाङ यस्तो ठाउँमा बसे भनेर उनको आलोचना गर्ने भन्दा पनि प्रशंसा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हर्क साम्पाङका धेरै विचारहरू मलाई मन पर्दैनन्, मैले निकै आलोचना पनि गरेको छु, आलोचना गरेर भिडियो पनि बनाएको छु। नेपाल सरकार र हर्क साम्पाङको संयुक्त पहलमा बनेको यो पुल हो। यो विकट ठाउँमा यो पुल बन्दाखेरि त्यहीँका स्थानीय बासिन्दाहरूलाई फाइदा हुन्छ, देशलाई नै फाइदा हुन्छ। त्यो ठाउँमा गएर टेन्टमा पनि बस्न सक्नु भनेको उनको महानता हो। हिजो हामीले ती नेताहरूको विरोध गर्यौं जो चप्पल पड्काएर राजनीतिमा प्रवेश गरेका थिए, उनीहरू अहिले अरबौंका मालिक भएका छन्। हर्क साम्पाङले एउटा भुइँ मान्छे भएर भुइँ मान्छेको सहयोग गर्दै गर्दा, भुइँ मान्छेको लागि काम गर्दै गर्दा पैसा उठाएर होस् या आफैले श्रम गरेर होस्, त्यो कुराको समर्थन गर्नुपर्छ। तर उनको अहिले जुन शैली छ त्यो शैली चाहिँ ठिक लाग्दैन। त्यो शैलीको विरोध भए पनि यो कामको चाहिँ विरोध हुनु हुँदैन। यस्ता कामको सधैँभरि प्रशंसा हुनुपर्छ।
ल हेर यहाँ कहानी कस्तो कस्तो कहानीहरू निक्लिँदै गइरहेछ क्या। कहाँ गइबक्सेछ क्या त्यो स्मृति तिमल्सिना भन्ने थियो नि एउटी, कहाँ गइबक्सेछ त्यो यत्रो दाँत फटुवै। हिजो बालेन शाहज्यूलाई के अरे तिम्रो दिदी इन्डियालाई बिहे गरेर दिएको भएर लिम्पिया धुरा र कालापानी इन्डियालाई दाइजो दिन लाएको हो भनेर उफ्रिँदै हिँडिबक्स्या थियो नि, कता अनमरी बक्सेछ क्या। अब यहाँ लिएर आउनु पऱ्यो क्या पत्रकारज्यूहरूले खोजी खोजिकन। यो चाहिँ त्यो के अरे गङ्गा दाहालको हस्बेन्ड रहेछ पहिला, इन्डियन एक्स हस्बेन्ड है, अहिलेको प्रेजेन्ट हस्बेन्ड त नेपाली नै रहेछ, एक्स हस्बेन्ड। अनि त्यहाँबाट जे होस् इन्डियनलाई बिहे गरेको रहेछ भनौँ न, भनेपछि त इन्डियन सिटिजन रहेछ। अनि त्यहाँबाट हजुरकै बुवाले दिइबक्सा रहेछ नि त, अनि इन्डियालाई दाइजो भनेर त्यसरी आफ्नो छोरी सुम्पिँदै कता गइबक्स्यो क्या, खै घिचाएर ल्याउनु पर्यो त्यसलाई। यहाँनिर 17,000 जना हत्याराको छोरी क्या, छोरी त्यो फटुवै छ नि, दाँत फटुवै क्या, उफ्रिँदै उफ्रिँदै जहिले पनि मिडियामा आएर उफ्रिँदै उफ्रिँदै बसिरहेको हुन्थ्यो नि बालेन यस्तो उस्तो भनेर। आमामामामामा यहाँ निक्लिँदैछ त काला करतुत तिम्रो बाउको। हाँ अब कसले क्वेसन अराइज गर्ने? तिमीहरूले क्वेसन अराइज गर्ने कि नगर्ने? अब होइन होइन, कहाँ कहाँ होइबक्सिन्छ, कुन दुलोमा लुकेर बसिबक्स्या छ। उहाँलाई चाहिँ निकालेर लिएर आउनु पर्यो क्या। अब भएन पत्रकारज्यूहरू यसो आमामामामामामा कस्तो कस्तो चलखेल छ यिनीहरूको यहाँ भित्रभित्र भन्ने कुरा त अहिले खुलिँदैछ नि त, बिस्तारै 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 सबै कुराहरू।
आम्मामा, अझ उफ्रिने, अझ ठुल्ठुलो स्वर गरेर चिच्चाएर क्या आफ्नो गल्तीलाई दबाउन खोज्ने। आफ्नै बाउले त्यस्तो गरिबक्स्या रहेछ पहिला पहिला, अनि त्यहाँबाट त त्यही कहानी फेरि दोहोऱ्याउन लगाएको जस्तो गरेर बोलेर बस्ने यिनीहरू। आमामामा, अरूको होइन, त्यो दाँत फटुवाईलाई चाहिँ ल्याएर बोल्न लाउनु पऱ्यो कि प्रचण्डलाई भन्दा पहिला पनि त्यो दाँत फटुवाईलाई ल्याउनु पऱ्यो कि कता कुन दुलोभित्र लुकेर बसिबक्स्या छ, निकाल्नु पऱ्यो पत्रकारज्यूहरू हनुमन्तीलाई।